दर्शक महानुभावहरू, खेलको अवस्था यस्तो छ, 18-15 र यति बेला 19-15 को अवस्था।
फेरि थपेको छ
यति बेला श्री जाल्पादेवी माध्यमिक विद्यालय ढाँकु र विद्या प्रबोधिनी माध्यमिक विद्यालय बिचको यो घम्साघम्सी खेल भइराखेको छ। यति बेला हामी श्री चक्रेश्वरी माध्यमिक विद्यालय घेगडको प्राङ्गणमा छौँ। यो विद्यालयले आयोजना गरेको खेल हो यो मैत्रीपूर्ण शैक्षिक भलिबल प्रतियोगिता, जसमा कमलबजार नगरपालिकाका 11वटा माध्यमिक विद्यालयका टिमहरूको सहभागिता हुँदा अन्तिममा चाहिँ फाइनलमा दुईवटा विद्यालय पुगेको र फाइनल म्याच यति बेला भइरहेको छ।
19-15, 20-15,
यो अन्तिम सेटको खेल हो। त्यसै कि एक एक सेट दुइटै टिमले जितेका छन्, विद्या प्रबोधिनी मावि र त्यसै गरेर जाल्पादेवी माविले एक एक सेट जितेका छन्।
5 अङ्कले लिड। यो हान्यो, पछाडिबाट हान्यो, यो हेर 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 हेर
यसअघि निकै नै राम्रो रमाइलो खेल भइराखेको छ।
यो हान्यो, फेरि हान्यो, हेर हेर प्लेस बल आएको छ, ल प्लेस आउँछ, यो आयो, ओहो एक अङ्क थप्यो विद्या प्रबोधिनी।
यता यो देखिरहनु भएको छ, यो चाहिँ जाल्पादेवी माविको टिम हो भने उतापट्टि यो फाइदा विद्या प्रबोधिनी मावि।
16 16-20, 4 अङ्कले लिड।
निकै नै राम्रो खेल प्रस्तुत भइराखेको छ। 16-20 4 अङ्कले लिड भइराखेको जानकारी। अब सर्भिसमा श्री विद्या प्रबोधिनी माध्यमिक विद्यालय घोडासेनले दिँदैछ।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। खेल रमाइलो भइरहेको छ, दर्शकहरू शान्त तरिकाले हेरिरहेको छ। यो झप्पा रामबहादुर विष्टको स्पाइकर,
ल विनोदले राम्रो सर्ट प्रहार गरे, तर त्यहाँ खेलाडी अहिले पासिङ खेल खेलिरहेका छन् जनकले।
यो हातमा बल, हातमा बल आउँछ।
विद्या निकै नै राम्रो खेल प्रस्तुत। यति बेला राम्रो सर्ट प्रहार श्री जाल्पादेवी माध्यमिक विद्यालय 21 र 16, 21 चाहिँ जाल्पादेवी माविको होइन।
21 21 16। जाल्पा माविको एक सेट कब्जा गरेर 21 अङ्क पुर्याएको छ भने 16 अङ्क विद्या प्रबोधिनी। यो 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 राम्रो हातमा, यो यो
यो खेल निकै नै राम्रो प्रहार, तर आउट भएको सङ्केत छ रेफ्रीद्वारा आउटको सङ्केत।
आउटको सङ्केत रेफ्रीद्वारा। 22 अङ्क जाल्पा, 16 अङ्क विद्या प्रबोधिनी।
विद्या प्रबोधिनी माविको 16 र जाल्पा माविको 22 हुँदै गर्दा अब जितको नजिक नजिकमा छ जाल्पादेवी मावि।
यो ल ल ल ल ल ल ल ल रेफ्रीको इसारा 17 अङ्क,
रेफ्रीको इसारा। यति बेला निकै नै कडा प्रतिस्पर्धा पनि छ। सर्भिसमा विद्या प्रबोधिनी माविबाट आउट भनेपछि फाइदा जाल्पादेवी मावि
1 किलोमिटर टाढा 23 अङ्क,
23-17।
23 अङ्क जाल्पा देवी र 17 अङ्क विद्या प्रबोधिनी। एक सेट हात पारेको जाल्पा देवी क्याम्पको नजिक पुगिरहेको छ।
निकै नै रमाइलो भइराखेको छ, दर्शक महानुभावहरू
यो पछाडि आएको छ, यो हो।
देख्न सक्नुहुनेछ।
लो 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 सिधै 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 हातमा आएको छ।
सिधै पासिङ खेल भइरहेछ।
यो ओहो फलको इसारा रेफ्रीद्वारा 24-17, 24-17।
यहाँ 24, अब जितको नजिकमा श्री जाल्पादेवी माध्यमिक विद्यालय।
जाल्पालाई एक अङ्क आवश्यक छ भने
सर्भिसमा यो पनि आउट हुन गएको छ।
यो चान्स आएको छ विद्या प्रबोधिनी 18।
यो यति बेला
झप्पा
ओहो, यति बेला रेफ्रीबाट
आशा छ कन्टिन्युस पाइँदै जानेछ।
रोटेसन बिग्रियो भन्ने छ।
खेल हेर्न बाँकी छ हामीले।
ल
लो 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 लो
उहाँले छक्काउन खोजेका हुन्, तर त्यो
हो 30 अङ्क, अब भने 4 अङ्क बाँकी, 4 अङ्क छोप्न बाँकी।
हो निकै नै अन्तिममा मजाको भएको छ।
यो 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 हेरो हेरो हेरो
ल यो निकै नै हो ए एकदमै एकदमै यति बेला यो के ब्याड लक भइरह्यो जस्तो मानिरह होला नि सायद जाल्पादेवीका, किनकि जितको नजिक छ।
कन्टिन्यू जानेछ हामी आशा गरौँ। हेर भाइ, हेर्न लायक खेल भइरहेको छ।
हुन त दुवै बिचको कडा।
आफ्नो फाइदा लिनुहोस् तपाईँ। 21 अङ्क, 21 24, 3 अङ्कले लिड।
अब
अब
हेरौँ जसको जान सक्छ।
आउट हुन मिलेर हामीले रेफ्रीको इसारामा दिए घुमाउनु हो चान्स।
खेल फाइनल्ली जाल्पादेवी माविले जितेको छ र
शिक्षक मैत्रीपूर्ण भलिबल प्रतियोगिताको यो फर्स्ट सेकेन्डको लागि भएको खेलको जाल्पा माविले कब्जा गरेको छ।
शिक्षक मैत्रीपूर्ण खेल अन्तिममा।
फर्स्ट भएको छ जाल्पा मावि भने सेकेन्ड भएको छ विद्या प्रबोधिनी घोडासेन।
ल
दुईटै टिमका खेलाडी सरहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
ल हात मिलाएर खेलाडीहरू बिदाई। हात मिलाएर सुरु गरेका थिए भने हात मिलाएर अब खेलको टिम होइन, जित हार त भइ नै रहन्छ, तर एकदमै मैत्रीपूर्ण खेल भयो।
आगामी यात्राको लागि शुभकामना छ। तपाईँको पालिका स्तरीय
धेरै धेरै धन्यवाद।
मैत्रीपूर्ण भलिबल प्रतियोगिताको चाहिँ
ल ल ल धेरै ल अब एकैछिनमा समापन कार्यक्रम हुन्छ।
समापन भएको छ। अब आगामी जिल्ला लेभलमा राम्रो हुनुपर्ने छ।
निकै नै रमाइलो भयो। Thank you.
जिल्ला लेभलमा पालिका स्तरको खेल राम्रो खेल्न हामी शुभकामना दिन चाहन्छौँ।
यो हेर्नुभयो भने सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु होला। सर यहाँलाई थोरै कुराकानी गरौँ है सर। यस्तो।